प्रधानमन्त्री बालेन शाह एक्लो भएका हुन् रासोपाबाट, कि उनको निराशा हो के हो यो?
अब उनी कहिले पो दोक्लै थिए र? होइन, उनी कहिले दोक्लै थिए र भने नि
तर अहिले त रासोपाका नेता हुन् नि त उनी।
प्राविधिक रूपमा हुन्। बालेन शाहकै कुरा गर्ने भने तिनजनालाई अगालो हालेर देश बनाउने टिम भन्ने, अरू चाहिँ को त? अर्थमन्त्रीसँग उनीहरूको नीतिगत भिन्नता भने बजेटमा एउटा कुरा आयो, त्यसलाई स्ट्याटसबाटै प्रधानमन्त्रीले फिर्ता लिए भन्ने कुरा आयो। अर्थमन्त्रीलाई रवि लामिछानेको खास मान्छे भन्ने छ, अनि खोइ त उनीहरू नीतिगत रूपमा एक ठाउँमा देखिँदैन त। अब अहिले जति पनि नियुक्ति भइरहेछ ती सबै एमालेका लठैतहरू हुन् विगत समयमा। अब अहिले रासोपा हुन् कि होइनन् त? के भन्न खोजेका, के गर्न खोजेका?
रामबहादुर थापा बादलले अर्को एउटा गम्भीर आरोप लगाएका छन्, बालेन सरकारको शक्तिको स्रोत भनेको आर्मी, अल्गोरिदम र अमेरिका हो भनेर उनले प्रश्न उठाए।
तिमीहरू पनि त भारतमा बसेर जनयुद्ध गर्थ्यौ, तिमीहरू भारतका मान्छे थियौ कि नेपालका जनयुद्धवादी थियौ त? अब हामी चाहिँ बलुचिस्तान भाँड्छौँ, त्यसपछि हाम्रो सिमाना हिमालय हुन्छ, बहुत जल्दी नेपाल हमारा हो रहा है त भनि नै रहेछ नि त त्यहाँ। यो बाटो त्यहीँ त पुग्ने हो, जम्मैलाई थाहा छ नि। उठौँ जागौँ, यो गलत हो भने उठौँ जागौँ। हामी वास्तवमा रासोपाका शुभचिन्तक हौँ, तर ओली नहुने, ओलीका नियुक्तिहरू जम्मै सदर हुने, कि उनीहरू यहाँ गलत थिए कि उनीहरू आज गलत छन्, के सही हो त त्यसो भने? यहाँ त काङ्ग्रेसभित्र लडाइँ छ, के को लडाइँ होला त्यसो भने? त्यसो काटा काट्छ त काङ्ग्रेसभित्रै। पिठ लाग्छ कि मलाई त्यो केपी ओलीको विरुद्धमा जति पनि म हमला भएको देख्छु ताजुब लाग्छ। ओली सबैभन्दा गलत, उनका सबै नियुक्ति सही भएर पुनर्नियुक्ति भनेको के हो मैले बुझ्दै बुझिनँ के, यति पनि भन्न पाइँदैन। अब यहाँ गणेश नेपाली जल्दाखेरि नगर प्रहरीको कारणले भनेको छ गृहमन्त्रीले, नेपाल प्रहरीको कारणले भन्ने कुरा पुष्टि भएको छ। अब कारवाही हुन्छ कि हुँदैन? नैतिक दायित्व बन्छ कि बन्दैन?
प्रधानमन्त्री बालेन शाह चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभा बैठकमा नजाने, त्यो बैठक हाम्रा लागि कति महत्त्वपूर्ण हो र नजाने कुरा कस्तो हो, यसलाई कसरी लिनुहुन्छ?
जान्छन्, तर सामान्यतया परराष्ट्र मन्त्री नै त्यहाँ गइरहेको हुन्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, प्रधानमन्त्री शाहले केही दिन अघि एउटा स्ट्याटस लेखे र आफू एक्लै रहेको गुनासो त्यहाँ व्यक्त गरेका थिए। अहिले प्रधानमन्त्री बालेन शाह एक्लो भएका हुन् रासोपाबाट, कि उनको निराशा हो के हो यो?
अब उनी कहिले पो दोक्लै थिए र? होइन, उनी कहिले दोक्लै थिए र भने नि उनी जनतामा नआउने, उनी संवाद मिडियासँग नगर्ने, सदनमा नजाने, अनि उनी कहिले दोक्लै थिए र भने के बुझ्छ पत्रकारहरू? म बुझ्दिनँ के कुरा। कहिले दोक्लै थिए त बालेन शाह? कहिले? मलाई त थाहा छैन। कुन चाहिँ मिडियासँग संवादमा छन् त बालेन शाह? कुन चाहिँ दलका नेता हुन् त बालेन शाह? कुन चाहिँ नेता कार्यकर्ता बालेन शाहका साथी सङ्गी हुन् त थाहा छ त हामीलाई? अन्त उनी जहिले एक्लै त हुन्, व्यक्ति हुन् उनी, समयले उनलाई त्यहाँ पुर्याइदियो, हामीले बुझेनौँ, कुरा त्यति हो। अनि यहाँ एक्लै दोक्लै भन्ने कुरा कहाँबाट आयो?
तर अहिले त रासोपाका नेता हुन् नि त उनी।
प्राविधिक रूपमा हुन्। रासोपाका नेता त यो केपी ओलीले चट्टाबट्टा भन्ने, केपी ओलीलाई निस्किनुपर्छ भन्ने पनि त एमाले नै हुन् नि। तर दलभित्रको पनि त्यस्तो हुन्छ त। यही दल उही भनेकै छ त ओलीले, पार्टी सदस्य जति छन् ए भन्ने निर्वाचन क्षेत्रमा त्यति मत आफ्नो उम्मेदवारलाई परेको छैन भनेपछि तिनीहरू एमाले हुन् त? प्राविधिक रूपमा हुन् उनीहरू, सदस्यता छ, तर उनीहरू एमाले होइनन्। पूर्ण रूपमा ओलीलाई दुत्कार्नेहरू प्राविधिक रूपमा एमाले हुन्, लेबी तिर्छन्, सदस्यता छ, तर तिनीहरू एमाले हुन् त? त्यस्तै कुरा हो यो।
डाक्टर साहब, यो एउटा कुरा भयो, तर अब फेरि यसैलाई जोडजाड गरेर रविले चाहिँ बालेन र मेरो सम्बन्ध अटुट छ भनेर प्रतिक्रिया दिए। उता म एक्लै छु भन्छन्, रवि चाहिँ अटुट सम्बन्ध छ भनेर हिँडिराखेका छन्। भनेपछि कुन चाहिँ कुरा सत्य हो भनेर पत्याउनु पर्ने हो?
होइन, अब सत्य त अब हामीले उनीहरूका सांसदहरूले कस्तो भूमिका खेलेका छन्, उनीहरू नीतिमा बोल्छन् कि बोल्दैनन्, होइन? नीतिमा पो एक ठाउँमा हुनु पर्यो त। ऊ र म एकै ठाउँमा छौँ भन्नुको त के अर्थ हुन्छ र राजनीतिमा? नीतिमा एक ठाउँमा हुनु पर्यो। जस्तो अर्थमन्त्री, जस्तो बालेन शाहकै कुरा गर्ने भने तिनजनालाई अगालो हालेर देश बनाउने टिम भन्ने, अरू चाहिँ को त? अर्थमन्त्रीसँग उनीहरूको नीतिगत भिन्नता भने बजेटमा एउटा कुरा आयो, त्यसलाई स्ट्याटसबाटै प्रधानमन्त्रीले फिर्ता लिए भन्ने कुरा आयो। अर्थमन्त्रीलाई रवि लामिछानेको खास मान्छे भन्ने छ, अनि खोइ त उनीहरू नीतिगत रूपमा एक ठाउँमा देखिँदैन त। मैले कहिलेकाहीँ भनिरहेको हुन्छु कि हस्बेन्ड वाइफ पनि एउटा खाटमा सुते भन्दैमा त्यसको तात्पर्य हुँदैन, त्यो दाम्पत्य जीवनको मर्म हुँदैन क्या। एउटा खाटमा त सुतिन्छ नि। त्यस कारण रजनीशले एक ठाउँमा के भनेको छ भनेदेखि वैवाहिक सम्बन्ध भनेको वैवाहिक वेश्यावृत्ति हो भनेको छ कि उसले। सँगै पनि सुत्छन्, कानुन हस्बेन्ड वाइफ पनि हुन्, समागम पनि हुन्छ, तर आत्मिक सम्बन्ध र माया ममता त्यहाँभित्र हुँदैन। उस्तै पऱ्यो भने एकले अर्कालाई सिद्ध्याउने भन्ने, कहिले स्वास्नीले मारी कहिले लोग्नेले माऱ्यो भनेर सुन्छु नि हामी।
त्यो भर्जिनियामा एउटा लठैतले कसरी टुक्रा टुक्रा पारेर स्वास्नी मार्यो त? त्यसकी पनि त्यो वैधानिक रूपमा स्वास्नी थिए, एकै ठाउँमा सुत्थे बस्थे खान्थे, तर त्यो प्राविधिक कुरा थियो, वस्तु त उनीहरू थिएनन्। राजनीति पनि त्यस्तै हो। ओलीहरू पनि त्यहाँभित्र जस्तो माकुने र ओली एउटै पार्टीमा थियो होइन त, बादल र प्रचण्ड सँगसँगै जनयुद्ध लडेका होइनन् त, घनश्याम एमाले नै हुन् नि होइन, भीमरावल कहाँ छन् अहिले? सबै स्वार्थको प्राविधिक कुरा हुन्छ। त्यो राजनीतिक रूपमा चाहिँ कोही टाढा नजिक भन्नको लागि नीतिगत ऐक्यता हुनु पर्यो। जस्तो बरु हामी गुण र दोषको आधारमा एमालेको काङ्ग्रेसको फलानाको कुरा गरिरहेको हुन्छौँ, बरु उनीहरूको नजिक हामीहरू छौँ। रासोपाको हकमा पनि हामीहरूको कुरा त्यही छ। ठुलो आकाङ्क्षा छ त्यहाँ, तिमीहरूले त्यो आकाङ्क्षा अनुकूल गर्यौ भनेदेखि तिमीहरूको औचित्य हुन्छ, होइन भने तिमीहरूको औचित्य सिद्धिन्छ भनिदिएका छौँ नि हामी। किनभने हामी वास्तवमा रासोपाका शुभचिन्तक हौँ, तर जिन्दगीभरि एमाले हुने अनि अहिले आएर चाहिँ रासोपाको नियुक्ति खानेहरू कसरी रासोपा हुन् त भन्दा के भनेको थियो रासोपाको महासचिवले बुर्लाकोटीले भने, अवसर पाउँछन् मान्छेहरूले होइन, योग्यताको आधारमा पाउँछन्, तर जसले चाहिँ हैँसे गरेको छ रासोपालाई तिनीहरूले प्राथमिकता पाउँछन् भनेको थियो। अब अहिले जति पनि नियुक्ति भइरहेछ ती सबै एमालेका लठैतहरू हुन् विगत समयमा। अब अहिले रासोपा हुन् कि होइनन् त? भोलि एमाले आयो भने फेरि तिनीहरू एमाले नै हुन्छन्
गइसके त देउवालाई स्वागत गर्न हिजो रासोपामा का कार्यकर्ता भएर हिँडेका मानिस देउवाको स्वागत गर्ने एयरपोर्टमा पुगेको प्रत्यक्ष मिडियाहरूले सार्वजनिक रूपमा देखाए नि, मान्छे पुगिहाल्छ नि त्यसरी
होइन। अब ती जाँड खाएर पुगेका हुन् कि उनीहरूको भूमिका बदलिएको हो कि स्वत्व बेचेका हुन् कि भन्ने पनि त चाहियो नि।
चाहियो।
त्यो नभई त कहाँ भन्न सकिन्छ र? यहाँ चाहिँ कस्तो आयो भने जोसँग फोटो खिच्यो, जस्तो मैले आजको रूपान्तरण एउटा कानुन व्यवसायीलाई फोटो राख्ने बित्तिकै सबभन्दा ठुलो दुश्मन त्यो हो। दुश्मन किन त्यहाँ आयो भन्छ, भिन्न मत नसुन्ने, त्यसो भने भिन्न मतलाई मौका नदिने, त्यो त हिजोकै ठुला दलको चरित्र भयो। अनि रासोपाको औचित्य सिंहदरबार जलाउने कुराको जस्टिफिकेसन खोइ त? उही हो भने जस्तो बाह्र भाइले हामीलाई लगेर मेरो कहीँ बाह्र भाइले मेरो अनुहार देखाए त, किनभने बाह्र भाइहरूको एउटा नियन्त्रित पत्रकारिता हुन्थ्यो, त्यसैको अन्तर्वार्ता बज्थ्यो, त्यसैको लेख रचना छापिन्थ्यो, त्यसैको गौरवी गाइन्थ्यो र उनीहरू बाह्र भाइ भनेर बदनाम थिए। अब अहिले पनि हामीले त्यही गऱ्यौँ भने अनि बाह्र भाइ बदनाम गर्नुको औचित्य खोइ त? त्यसरी चिजलाई बुझ्नु पर्यो, अनि मात्रै निष्कर्षमा, सही निष्कर्षमा पुग्न सकिन्छ। होइन भने त्यो एउटा यान्त्रिक कुरा हुन्छ, अर्कालाई निषेध गर्ने, अर्कालाई बदनाम गर्ने, अर्कालाई अस्वीकार गर्ने त फाँसीवादी चिन्तन होइन। मलाई दिनमा एउटा स्ट्याटस आइरहेको हुन्छ, खबरदार त्यो हर्केलाई ल्याउला, दिनेश त्रिपाठीलाई ल्याउला, के भने हो त्यस्तो? फाँसीवाद हो र हाम्रो नेपाल? ल मन पर्दैन। सबैभन्दा ठुलो हर्क साम्पाङसँग जुझ्ने नै मै थिएँ। हर्क साम्पाङले मलाई प्रहार गर्दा र बदनाम गर्दाहरू एक शब्द उनीहरू बोल्दैन थिए। केपी ओली विरुद्धमा सबैभन्दा कडा प्रतिकार गर्ने नै भीमरावल थिए। पछि उनकै घर जल्यो भनेपछि के हो त? त्यसको लजिक चाहिएन, त्यसको विज्ञान चाहिएन। हाम्रो झगडा त्यहाँ हो। अब उनीहरूले चाहिँ अब कसरी बुझेका हुन्, के भन्न खोजेका, के गर्न खोजेका, त्यो मैले एकदमै बुझिरहेको छैन।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा जस्तो एमालेका नेता प्रतिनिधि सभा सदस्य रामबहादुर थापा बादलले अर्को एउटा गम्भीर आरोप लगाएका छन्। बालेन सरकारको शक्तिको स्रोत भनेको आर्मी, अल्गोरिदम र अमेरिका हो भनेर उनले प्रश्न उठाए। यो प्रतिपक्षीको आक्रोशको स्वर मात्रै हो, एउटा रुवावासी हो कि बादल साँचो कुरा नै भनिराखेका छन्? उनी के भन्न खोजिराखेका छन्, यसलाई कसरी
अब त्यो साँचो र झुटो भन्दा पनि त्यो उनको पोजिसन भयो होइन, एमालेको पोजिसन भयो। तर म उनलाई चाहिँ प्रति प्रश्न गर्न चाहन्छु, तिमीहरू पनि त भारतमा बसेर जनयुद्ध गर्थ्यौ, तिमीहरू भारतका मान्छे थियौ कि नेपालका जनयुद्धवादी थियौ त? त्यसपछि यो स्थिति आएको छ। जे गर्दा नि हुन्छ भन्ने उनीहरूले नै सिकाएको। मान्छे मार्दा पनि हुन्छ, ब्याङ्क लुट्दा पनि हुन्छ, अपहरण गर्दा पनि हुन्छ, होइन, चन्दा नदियो भने दुश्मन हो भन्दा पनि हुन्छ।
होइन, अब बादल प्रचण्डका पछाडि भारत हुँदा हुन्छ भने बालेनका पछाडि अमेरिका हुँदा किन हुनु हुँदैन भन्ने प्रश्न त आयो।
अमेरिका किन हुनु हुँदैन? आइगयो त। त्यसकारण यो गौण कुरा हो, यो उनीहरूको कुरा हो, त्यसरी नै बुझौँ न, हामी मिलाएर बुझौँ न, कि मिलाउन गाह्रो हुन्छ
यो मिलाउँदा मिलाउँदै कहाँ पुग्ने भन्ने कुरा आयो कि डाक्टर साहब?
होइन। जहाँ पुगेला त्यो त उनीहरूले भनि नै रहेका छन्। अब हामी चाहिँ बलुचिस्तान बाँड्छौँ, त्यसपछि हाम्रो सिमाना हिमालय हुन्छ, बहुत जल्दी नेपाल हमारा हो रहा है त भनि नै रहेछन् त त्यहाँ। यो बाटो त्यहीँ त पुग्ने हो, जम्मैलाई थाहा छ नि। उठौँ जागौँ, यो गलत हो भने उठौँ जागौँ।
अहिले पनि सबै बितिसकेको, बिग्रिगएको, बितिगएको छैन। यो सबै जलाउने, कुट्ने, पिट्ने, आगो लाउने कुरा चाहिँ हठात र हचुवामा भएको होला भनेर म सोच्दिनँ। योजनाबद्ध हो, यो त्यतातिर जाने बाटो हो। कसैलाई अलिकति यसमा टिठ लाग्छ भने अगाडि आयो हुन्छ, कुरा के हो बुझाए हुन्छ हामीलाई पनि। हामी त जहिले पनि बुझ्न तयार छौँ। ओली नहुने, ओलीका नियुक्तिहरू जम्मै सदर हुने, कि उनीहरू यहाँ गलत थिए कि उनीहरू आज गलत छन्, के सही हो त त्यसो भने ल भन्नु त, कुन चाहिँ सही हो? जनयुद्ध भारतमा बसेर लड्नु सहित अनि टिओबीले यहाँ आतङ्क मचाउनु गलत कि त्यसो गर्नु र यसो गर्नु दुइटै गलत, के गलत? जस्तो आज एउटाले लिम्पियाधुरा बारेमा ठुलो लेख लेखेँ मैले भनेर भयङ्करको हुनको लागि मलाई बोलाएको रहेछ, म पुगेको थिएँ। उनले नेपाली स्रोत जति एउटा पनि हेरेको छैन, हेर्नुपर्ने झन् हेरेकै छैन, होइन? अब परराष्ट्र बालवाला परराष्ट्र मन्त्रीले नै यो महेन्द्रले सुनमा साटिसकेको भनेर अन्तर्वार्ता दिएको छ, त्यो तपाईँले हेर्नु भएको छ छैन? हेरेको छैन, त्यो हेरेको छैन। अब अरू कैयौँ नेपालको संविधानको अनुसूची 3 तपाईँले हेर्नु भएको छ कि छैन? हेरेको छैन। अनि के चाहिँ हेरेर ल्याए हुन्छ त्यो आर्टिकल? कूटनीतिक इतिहास भन्ने छ मेरो, त्यसमा यो सबै सूचनाहरू मैले पनि सङ्ग्रहित गरेको छु, त्यो किताब हेर्नु भएको छ कि छैन? हेरेको छैन। अनि के चाहिँ हेर्नु भएको छ तपाईँले? अनि त्यहीँबाट हाम्रो गोपाल कोइराला यिनीहरूसँग सम्पर्क गराइदिए, उहाँसँग कुरा छोडेर म कुरा टेलिफोन वार्ता छोडेर म यता आएँ। यस्तो ज्ञानबाट हिँडिराखेका हुन्छौँ हामीहरू र एकदमै जान्ने ठान्छौँ हामीलाई। त्यसले गर्दा हामी यहाँ पुगेका हौँ।
डाक्टर साहब, यो समग्र परिस्थिति जुन छ नि, यसमाथि पुराना दलहरूको आक्रोश, एउटा एक खालको चेतावनी यो हेर्दाखेरि आगामी भविष्य पनि सही छ भन्ने देखिँदैन। चाहे त्यो ओलीको आन्तरिक असन्तुष्टि र अहिलेको सरकारसँगको असन्तुष्टि होस्, बादलको अभिव्यक्ति होस्, प्रचण्ड देउवाको टकराव होस्, अहिले प्रचण्ड देउवा आफू आफू लड्ने स्थितिमा हो कि भन्ने जस्तो पनि आइरहेको छ। देउवाले जब म हिन्दू हुँ भने प्रचण्डको भोटनिन्दा हरायो भन्ने सुन्छु। यी पुराना दलहरू चर्को चर्को बोली पनि राखेका छन् र यी के का लागि हो भन्ने पनि अलि अस्पष्ट जस्तो पनि देखा परिराखेको छ र अर्को विग्रह, नयाँ खालको विग्रह देखा पर्ने हो कि भन्ने चिन्तामा मानिसहरू छन्। त्यो साम्प्रदायिक हिसाबले, धार्मिक हिसाबले र दलीय हिसाबले पनि यी सङ्केतहरू ठुलै नेताहरूले, प्रधानमन्त्री भइसकेका, पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरूले यो भनिराख्दाखेरि यो कतातिर होला भन्ने एक खालको जिज्ञासा उठेको छ। डाक्टर साहबले चाहिँ यी कुराहरूलाई कसरी हेर्नु भएको छ?
अब यो त मैले देख्दाखेरि अलिकति अपरिपक्व बुझाइ छ, होइन? प्रचण्ड र देउपाको बिचमा द्वन्द्व हुन खोज्यो भने त्यो स्वाभाविकै हो, किनभने त्यो वैचारिक सैद्धान्तिक द्वन्द्व हो नि त। उनी हिन्दू भन्छन्, यिनी धर्मनिरपेक्ष छ। भोलि उनी राजतन्त्र भन्लान्, यिनी गणतन्त्र छन्। त्यो त वैचारिक लडाइँ भने वैचारिक लडाइँ त हुन्छ नि। यहाँ त काङ्ग्रेसभित्र लडाइँ छ, के को लडाइँ होला त्यसो भने? त्यसो काटा काट्छ त काङ्ग्रेसभित्रै। त्यस्ता मान्छेले अनि किन लडिरहेछन्, के गरिरहेछन् भन्ने विषय नै हुँदैन नि। यो त स्वार्थका लागि, पदका लागि भइरहेको लडाइँ हो। म ठिक लाग्छ कि मलाई त्यो केपी ओलीको विरुद्धमा जति पनि म हमला भएको देख्छु ताजुब लाग्छ। एउटै पार्टीभित्र त्यत्रो लडाइँ छ, आफ्नै पार्टीको नेतामाथि त्यत्रो प्रहार छ, गर्दा पनि नहुने नगर्दा पनि नहुने, झलमल्ल बनाइदिएको छ दमकलाई। नेपाल अधिराज्यको बजेटभन्दा ठुलो बजेट उनले झापा खनाइदिएको थियो। के बुझेर धक्का खाए त झापामा केपी ओलीले? अनि भने के, मत मात्रै बदल्ने हो, पार्टी बदल्ने होइन। के भने हो त्यस्तो? मत चाहिँ बदल्ने, अर्कालाई हाल्ने, पार्टी चाहिँ यही छ हाम्रो। अनि पद चाहिँ यहाँ बस्दासम्म गोद्ने, पद चाहिँ फेरि गोद्ने, त्यो अनुसारको मतदान चाहिँ फेरि नगर्ने। जहाँ यस्ता मान्छे बसेका हुन्छन् र यस्तै मान्छेको बहुलता हुन्छ, समस्याको जड त्यहाँ हो भाइ। अब बुझ्नु पर्यो, हामी पनि उठ्नु पर्यो। अब सधैँभरि आज एउटा मिडियामा देखिरहेको थिएँ क्या, बाबुरामले बुढी गण्डकीको बारेमा 9 अरब 3टा प्रधानमन्त्रीले बाँडेर खाएको मलाई थाहा छ भनेको छ एउटा सूचना। एउटा त्यो झुसेदारी भएको पत्रकार तल त्यो बाबुरामको रिल हाल्छ र माथिबाट यसो गर्छ। अहिलेकाल आजभोलिको पत्रकारिता त्यही हुन्छ, यसो गर्छ। बिचरालाई बाबुरामले त्यो पोजिसन फेरिसके भन्ने कुरा थाहै रहन्छ। यसको के दबाई छ? उनले के पछिल्लो रिमार्क उनको के के छ भने यो होइन मैले भ्रमवश भने यस्तै के, किनभने उनी त तिमी किन माओवादी छोडेको भन्दा प्रचण्डले क्यान्टोनमेन्ट एकलौटी गरे, बुढी गण्डकी एकलौटी गरे, यो सब गरेको हुनाले मैले माओवादी छोडेको भनेको छ। एक समयमा फेरि समाजवादीको नाममा फर्किन पनि खोजेका थिए, अर्को समयमा फेरि बाहिरका थिए। अब गोर्खामा उम्मेदवारी दिए, फेरि फिर्ता गरे। बाबुराम भनेको त्यही होइन पहिचान। अहिलेलाई पछिल्लो चाहिँ उनको पोजिसन बाबुरामको पहिचान हुनुपर्नेमा त्यो झुसे पत्रकार के गर्दैछ यसो गरेर। अब यी हामीले पनि आफूलाई उकास्नु पर्यो नि। अब रिस राग मात्रै गरेर हुँदैन, ज्ञानमा पनि सूचनामा पनि अपडेट हुनु पर्यो, पूर्वाग्रहबाट मुक्त हुनु पर्यो, सही सूचना सम्प्रेषण गरेर चाहिँ समाजसँग सहकार्य गर्ने संस्कार विकास गर्नु पर्यो हामीले। त्यो नगर्नाले यस्तो कुरा आएको छ नि त। अचम्म लाग्छ कि मलाई, ओलीका जम्मै, ओली सबैभन्दा गलत, उनका सबै नियुक्ति सही भएर पुनर्नियुक्ति भनेको के हो मैले बुझ्दै बुझिनँ के। अब यो प्रज्ञा प्रतिष्ठान पनि ओलीकै मान्छेले छनौट गरिदिएको हो, ओलीले नै प्राज्ञ बनाएका लठैतहरूले यो सिफारिस दिएको।
यो सिफारिस गरेका हुन्,
अनि कसरी ओली चाहिँ गलत भयो त त्यसो भने? उनीहरूले यसो गर्दा सही हुने, ओलीले उसो गर्दा गलत हुने कसरी हुन्छ त? फेरि मान्छे मार्ने नै कुरामा ओलीले गोली चलाउँदा मान्छे मारेको हुने, यो सरकारले त्यहाँ गोली चलाउँदा त्यहाँ आयो अहिले सूचना आयो, त्यहाँ पनि यो चाहिँ प्रहरीले होइन फलानु होइन, सिडिओले नै भनिरहेको थियो। अहिले त्यो समितिले के रिपोर्ट बुझायो भनेदेखि प्रहरीकै गोलीबाट त्यो मान्छे मरेछ भनेर उसले चाहिँ रिपोर्ट बुझायो। भनेपछि मैले पहिल्यै भनेको थिएँ प्रहरीको त कामै मान्छे मार्ने हो, गोली चलाउने, किन उसको जिम्मेवारी भनेको शान्ति सुरक्षा कायम गर्ने हो। त्यतिका लागि उसले पिस्तोल भिरेको, त्यो फेसन हो र, त्यो सिनेमाको हिरो हो र नेपाल प्रहरीको जवान भनेको सिनेमाको भिलेन हो र जसले नक्कली पिस्तोल बोकेको हुन्छ त्यो हो र। त्यो अपरिहार्य अवस्था र कारण आइलाग्यो भने उसले त्यो मान्छे मार्नु सही हो त म भन्दिनँ, तर राज्यले उसलाई त्यो लाइसेन्स दिएको छ क्या,
उसको ड्युटी हो त्यो, शान्ति सुरक्षा कायम गर्नु उसको ड्युटी हो।
त्यो ड्युटी हो नि त उसले त, उसको ड्युटी छ। त्यो गरेन भनेर भाग्यो भनेदेखि ऊमाथि कायरताको आरोप लाग्नेछ भन्ने चाहिँ प्रहरी ट्रेनिङमा उसलाई त्यसरी ग्रुमिङ गरिन्छ अरे, त्यो मलाई थाहा पनि छैन। शत्रु आइलाग्यो भने, विरोधी आइलाग्यो, राज्य विरोधी आइलाग्यो भने, अब उनीहरू आतङ्कवादी भन्छन् फलानु भन्छन् होइन, आइलाग्यो भने भाग्ने होइन, डटेर मुकाबिला गर्ने हो, भाग्नु कायरता हुन्छ भने हुन्छ अरे। अनि कसरी भाग्छ त पुलिस? प्रतिरोध गर्छ उसले, अपरिहार्य अवस्थामा उसले चाहिँ त्यो शक्तिलाई प्रयोग गरिदिन्छ, लाठी प्रयोग गरिदिन्छ, गोलाबारुद प्रयोग गरिदिन्छ, अरू उपायहरू प्रयोग गरिदिन्छ। तर यहाँ चाहिँ के भयो भने प्रहरी भनेको चाहिँ सत्ताको ताबेदारी गर्ने र सत्तालाई आफ्नो बन्दुक दुरुपयोग गरेर बचाउनेलाई चाहिँ प्रहरी इत्यादि भन्ने होइन। अब जसैको नाममा सेनाको नाम लिउँ भने सेना विरोधी भइहालिँदो रहेछ, बोल्नै भएन। अब यिनीहरूलाई मन नपरेकोलाई प्रश्नै उठाउनु भएन, जय जयकार गर्न हामीहरू सक्दैनौँ। त्यसकारण म बरु रेखा थापातिर जाउँ भन्छु क्या। कारण यो हिरो हिरोइनको त चर्चा त्यही हिरो हिरोइन पनि हेर्न आउँछ, कतिपय हिरोइनलाई त यति पनि भन्न पाइँदैन। भन्न त रेखा त मान रहेछन्, जवाफ लाग्छ, मुख फर्काउँदैनन् क्या, सुन्दिरहेछन्, कति गाली गर्छन् त तिनै रेखा थापालाई।
राजनीति अलि बुझ्छन् पनि नि, ऊ राजनीति बुझ्छन् पनि, नेत्री हुने रहर पनि गरिन्, तर अब त्यहाँ नभएपछि अभिनेत्री नै ठिक छ भन्ने अहिले बुझेको देखिन्छ।
त्यसो रहेछ कि क्या हो?
डाक्टर साहब, अब हाम्रा कलाकारहरूको पाटो अर्कै खालको छ, त्यहाँ पनि अब आफ्नो राय राख्दाखेरि कोपमा परेका कलाकारहरू पनि छन्।
बाफरे, अहिले त
कोही तेरो देश जलाइयो भन्दै हिँड्ने कलाकार पनि देखा परे, कलाकार पनि ताल तालका, राजनीतिक दल पनि विभिन्न खालका, नेता त्यस्तै जुन खालको छ, यो त अब विविधता जुन खालको छ त्यो देशका पक्षमा चाहिँ कम भयो र विग्रह र एउटा असन्तुष्टि व्यक्त गर्ने नाममा विग्रह र विनाशको बाटोतिर केन्द्रित भएको देखिन्छ सबैतिर। समग्र समाज यस्तो कुरामा किन प्रेरित भएको होला? यो समस्या के हो डाक्टर साहब, यसलाई कसरी लिनुभएको छ?
यो चाहिँ हामीले एउटा रोल मोडल दिन सकेनौँ नि त, सिनेमाको माध्यमबाट, बौद्धिकताको माध्यमबाट, मिडियाको माध्यमबाट समाजलाई दिग्दर्शन गर्न सक्नुपर्ने हो नि त। जस्तो हिजो हामी चाहिँ एउटा आदर्शबाट दीक्षित भयौँ, अखिल नेविसङ्घ, पत्रकार फलानु, उनीहरू एउटा आदर्शको बिम्ब थिए। सानोभन्दा सानो नेतालाई पनि हामी चाहिँ ठुलोभन्दा ठुलो सम्मान दिन्थ्यौँ।
समाज त्यसरी नै चाहिँ दिग्दर्शित थियो। ठाउँ ठाउँमा, गाउँ गाउँमा होइन, सत्ताधारी दल एकातिर हुन्थे जो चाहिँ पद प्रतिष्ठाको लागि मरिहत्ते गर्थे, हामीहरू अर्कातिर थियौँ जो आदर्श र परिवर्तनको लागि समर्पित थियौँ। त्यसले समाजलाई सन्तुलनमा राखेको थियो। जब हाम्रो क्याम्प पनि यो सत्ताको खेलोमेलोमा लागेर चाहिँ पतित र अवसानमा गयो, त्यसपछि समाज पनि दिग्भ्रमित हुन पुग्यो। ओहो, जस्तो चुनाव जित्नै पर्ने, पद नियुक्ति खानै पर्ने, पद नियुक्ति खानको लागि कि आफूलाई बेच्नु पर्यो, कि नेताको सालो साली छोरी भतिजी ज्वाइँ हुनु पर्यो, कि माल लगेर बुझाउनु पर्यो। त्यसपछि समाज बुझेको सिम्पल छ नि। जस्तो हामीले यति गऱ्यौँ, यति भन्यौँ, तिमीहरू यो नगर न, यो नगर न। हिजो मात्रै प्रचण्डले सरकार पुनर्गठन गर्दा कोशीमा फेरि ज्वाइँलाई नै बनाए भन्ने कुरा आयो। त्यसपछि समय ए ज्वाइँ हुने पो कायदा रहेछ यो भनेपछि, अनि जो शक्तिशाली छ त्यसकी छोरी ताक्नु पर्यो, त्यसका नातेदार ताक्नु पर्यो, त्यसको जात ताक्नु पर्यो। त्यसपछि यस्तो सिम्पल छ नि कुरा। योग्यता क्रम भयो भने पोहोर उहाँको भयो, अहिले मेरो हुन्छ, आगो उहाँको हुन्छ, जो हामी मान्छेले नै भनिहाल्छ नि। त्यति बेर त्यस्तो हुन्थ्यो क्या। जस्तो केन्द्रीय कमिटीमा जाने, पोलिट ब्युरोमा जाने, फलानु जाने भन्ने बित्तिकै अब अहिले उहाँ जानुभयो, अब 3 जनाको पोलिट ब्युरो हुन्थ्यो। जस्तो यही माकुनेहरूको 35 सालमा 3 जनाको त पोलिट ब्युरो थियो नि। अब सिपी महासचिव भइहाले, जीवराज आश्रित, माधव कुमार नेपाल, यति त हो। मदन भण्डारी नै थिएन सेन्ट्रल कमिटीमा थियो मदन भण्डारी 35 सालमा, झलनाथ खनाल सेन्ट्रल कमिटीमा पोलिट ब्युरोमा थिएनन्, बरु अमृत बोरा थिए। पछिबाट 37 सालमा चाहिँ सिपी मैनालीलाई डाँडो कटाइयो। डाँडो कटाएपछि एकैचोटि झलनाथलाई उचालेर महासचिव बनाइयो। मलाई लाग्छ 41 सालमा मात्रै मदन भण्डारी पोलिट ब्युरोमा पुगे, 45 सालमा महासचिव भए। यस्तो थियो नि त। अब अहिले त के भयो, महेश बस्नेत, योगेश भट्टराई पोलिट ब्युरोमा, अमृत बोहरा केन्द्रीय कमिटी टाइपको भयो क्या। अहिले त्यो सबै खोजेर हेऱ्यो भने विद्या भण्डारीलाई सदस्यता दिने सेन्ट्रल कमिटीमा पुग्यो कि पुगेन, उनी राष्ट्रपति भइसक्यो। त्यसपछि म किन नहुने भन्ने कुरा आयो, म किन नहुने त। त्यसपछि यस्तो भएको छ। अब यो एमालेको भयो भने माओवादीमा यही छ, काङ्ग्रेसमा यही छ। अब भनिरहेको छ त हाम्रो मोहनबहादुर बस्नेतले, म राज्य मन्त्री हुँदा गगन थापा चाहिँ युनियनको नेता थिए, तल युनियनको, नेवी सङ्घको पनि होइन, तल युनियनको, उनी राज्य मन्त्री हुँदा। अब प्रश्न आयो, राज्य मन्त्री बनाउने कायदा चाहिँ कस्तो थियो त त्यहाँ? फेरि कायदा कानुन त काहीँ पनि मिलिरहेको छैन, किनभने उनलाई च्यालेन्ज दिने मान्छे रहेछन् गगन थापा। त्यस कारण गिरिजाले के भन्यो भने यो दरबारिया हो भनिदिए, किनभने यो च्यालेन्जिङ केटो छ भन्ने थाहा रहेछ क्या उनलाई। अब सुजाता दिज्यूको, अब सुजाता दिज्यूलाई अगाडि बढाउनु पर्ने थियो, बलिको बोको भइन् शैलजा, त्यो खप्न नसकेर उनी डिप्रेसनमा गइन्। त्यसपछि यस्तो भयो। यो चाहिँ मधेसवादीमा पनि यही भयो, हरेक ठाउँमा यही भयो। समाजले अनि त्यो समाज या त दिग्भ्रमित भयो, स्खलित भयो, पतित भयो, अवसान भयो, सबै कुरा भयो र लौ त भनेर अनि अहिले सिंहदरबारवाला चाहिँ जनताले पनि वाप्पै गरेर खनाइदिए। नत्र भनौँ न, यहाँबाट बालेन शाह दमक गएर केपी ओलीलाई हिजै भनिरहेको थिइन्, तिनै उषा किरणले भनिरहेको थिइन्, 10,000 5,000ले होइन 50,000ले हराएको छ, गौरव गरिरहेछन् उनी। आफै एमाले हुन् फेरि, कति एमाले हुन्थ्यो फेरि तिमी। त्यसपछि जे गरे नि हुन्छ भन्ने भयो। मैले बुझेको त्यो हो नेपाली समाज। समाज आफ्नो ठाउँमा छ, ऊ बिग्रेको छैन, तर उसलाई पहल कदमी र नेतृत्व दिने आदर्श आफ्नो ठाउँमा छैन। त्यसपछि यो भाँडभैलोमा गएको।
यो भाँडभैलोले अब कस्तो स्थिति पैदा गर्छ र यो कतातिरको यात्रा हो डाक्टर साहब, यसलाई कसरी आकलन गर्नुभएको छ?
अब यो त सामाजिक अराजकता हुनसक्छ, अस्तव्यस्तता हुनसक्छ, जातीय धार्मिक उन्मादहरू आउन सक्छन्। अब उनीहरूले योजनाबद्ध उठ्दै नउठेको माग नेपाललाई धर्मनिरपेक्ष बनाए। राधाकृष्णले भनिरहेछ, कोसँग भनिरहेछ उनले, सबैभन्दा बढी जोड यो राज्यलाई धर्मनिरपेक्ष बनाउनुपर्छ भन्ने देउपा हुन्। अब उनी म हिन्दू हो भन्छ, उनलाई हिन्दू होइन कसले भनेको छ? कसैले हिन्दू भने हामी तिनजना छौँ, यहाँ तिनजना त हिन्दू हो, हामी हो कि होइन? अनि म हिन्दू हो कि म हिन्दू किन भनिरहनु पऱ्यो? हामी हिन्दू हौँ, अर्को बुद्धिस्ट छ, अर्को मुस्लिम छ, अर्को किराँत छ, आफ्नो कुला धर्ममा बस्नु साझा फुलबारी हो त भनेकै छ देशका निर्माताले। त्यसपछि चाहिँ यहाँ यस्तो कुरा आइराखेको छ, नत्र यो थपक्क नै हिन्दू राज्य थियो। किनभने 81.9% त सेन्सस अनुसार यहाँको हिन्दू जनसङ्ख्या नै हो। ओमकार गर्दाखेरि चाहिँ 95% सनातनीहरू छन्, हिन्दू परिवारभित्रको हो त्यो भन्ने त हाम्रो आँकडाले नै बताइराखेको कुरा छ। र अर्को एउटा व्याख्या मान्छे के गरिराखेका हुन्छन् भने विश्वमा एक मात्र हिन्दू राष्ट्र नेपाल भन्दा नेपालको पहिचान विश्वव्यापी हुन्थ्यो। एक मात्र जस्तो यहुदी राष्ट्र होला, अर्को होला, फलाना होला नि त, क्रिस्चियन राज्य छन्, के अरे मुस्लिम राष्ट्रहरू छन् त, छैनन् त। बाइबल लिएर शपथ ग्रहण गर्नुहुन्छ युके अमेरिकामा भने यहाँ चाहिँ यिनीहरूको ग्रन्थ के छ? अब वेदलाई मान्छन् कि वेदान्तलाई मान्छन्, के मान्छन्, त्यो मैले त्यो अभ्यास मलाई यहाँ थाहा छैन। त्यस्तो भए त्यो के अनौठो भयो त भने, के पनि अनौठो भएन। अब म हिन्दू म हिन्दू भन्नुभन्दा धार्मिक नीति पो भन्नुपर्छ त हाइटको नेताले त। म हिन्दू हो कि म हिन्दू भनिरहने हो त्यो हाइटको नेताले? भोलि अर्काले म कम्युनिस्ट हो कि म कम्युनिस्ट हो, म हिन्दू होइन भन्ला फेरि मार्ग पर्दैन। त्यसो गर्दा जहाँ जुन देशको 5 चोटि प्रधानमन्त्री भएको नेता यस्तो छ अनि उसले नेतृत्व गरेको समाज कस्तो होला त, त्यहाँबाट बिग्रेर आयो क्या यो कुरा। ऊ स्थिर भइदिएन, उसले योग्यता क्रमलाई मानेन, परिवारवाद यति हाबी भयो। अघि पनि भन्यौँ, यति हाम्रो नेपाली समाजको एउटै माग थियो योग्यता क्रम लागू गर न, भयो कि भनेको त फेरि ज्वाइँ भन्छन्। अब यहाँबाट बिग्रेको अनास्था यहाँबाट आएको छ। किन जहिले पनि अयोग्यताले अनास्था ल्याउँछ, मैले भनेको छु नि। अब त्यो अनास्था बिग्रियो भने के हुन्छ? आतङ्कमा जान्छ। त्यो सुरुमा अराजकता जान्छ, यो सिंहदरबार जलाउने इत्यादि भनेको अराजकतासँग सम्बन्धित भयो। अब यो अराजकताले त समाजलाई त एउटा आदर्श दिँदैन। अहिले छटपटी भइरहेछ नि त रासोपाभित्र पनि, किनभने त्यो आदर्शबाट आइरहेको छैन, विचार सिद्धान्तबाट आइरहेको छैन। काङ्ग्रेस एमाले माओवादीकै भोला भड्का मान्छेहरू रासोपा भएर त्यहाँ धुप हाल्दैछन्। अब कोही पनि त्यो त न जनसङ्घर्षबाट आएको छ, न वैचारिकीबाट आएको छ। अब कोही पनि भनौँ न, बालेन शाहकै भनौँ, रवि लामिछानेकै भनौँ, अब त्यहाँ वर्षमानले नै भने नयाँ पुरानोको कुरै होइन। नयाँ पुरानोको कुरा गर्ने भने त हामीभन्दा धेरै पुरानो तपाईँ हो भनेको छ स्वर्णिम वाग्लेलाई। किनभने सबै पुराना नीतिहरू दिने त उहाँ नै हुनुहुन्थ्यो, योजना आयोगमा उहाँ हुनुहुन्थ्यो, स्थापित काङ्ग्रेस हो उहाँ, कसरी नयाँ भयो त? अनि अमरेश कुमारले के भन्यो भने पुरानो रासोपाको मेसिनमा पसेर उता निस्किने बित्तिकै नयाँ कसरी हुन्छ र? गम्भीर प्रश्न भयो नि त त्यो। तर त्यस्ता प्रश्नहरू पनि पचेर गए। त्यसो भने जे भने पनि हुन्छ भन्ने भयो, जे गरे पनि हुन्छ भन्ने भयो। ओली भएनन्, ओलीका सबै नियुक्तिहरू भए, कसरी मिल्यो त त्यहाँ फेरि? त्यसपछि यस्तो भएको छ। अब हेर्दै जानुपर्छ के के हुन्छ।
समग्रमा जुन खालको निकासको एउटा आशाको प्रतिनिधित्व, नागरिकको अपेक्षाको प्रतिनिधित्व गर्नुपर्ने हो, त्यसमा रासोपा असफल भएको हो डाक्टर साहब अहिले?
होइन, उसले सफल असफल भन्दा पनि यहाँको वास्तविकता नै त्यही हो। कोही पनि जस्तो ग्यासहरूले नै दिने हो, पेट्रोलियमहरूले नै दिने हो, अब कृषिजन्य पशुजन्य वस्तु समेत हामीले चाहिँ आयात गरेर खानु परेको छ। त्यो भोलि उनीहरूको कारणले रोकियो भने हामी भोगभोगै हुनुपर्ने स्थिति हुन्छ। कसरी रासोपा सफल असफल भन्ने कुरा हुन्छ। ग्यास ग्यास भनेर रोइलो हाल्छन्, के गरोस् त उसले? जति आपूर्ति छ त्यही वितरण गर्ने हो। उसको सफलता र असफलताको मापन भनेको चाहिँ त्यो मोनिटरिङ र रेगुलेटिङ सिस्टममा ऊ निष्पक्ष, इम्पार्सियल र क्यापेबल छ कि छैन भन्ने कुरा हो। त्यहाँ चाहिँ ऊ चुकेको यति हो कुरा। म जस्तो मै चाहिँ आपूर्ति मन्त्री भएँ, ग्यास जुन फ्लोमा आइरहेको छ 50% घट्यो भने मैले के गर्न सक्छु त? त्यहाँ 25 लाख सिलिन्डर पर डे जान्छ अरे काठमाडौँ उपत्यकाबाट, 20 लाख मात्रै आयो भने 5 लाख त अभाव हुने नै भयो नि त। अब यहाँ चाहिँ मैले सुनेको आउनुपर्ने नियमित आपूर्ति चाहिँ भइ नै राखेको छ अरे। विज्ञ व्यक्तिहरूले मैसँग भनेको आउनुपर्ने भन्दा 5-10% अधिक नै आइराखेको छ अरे। त्यो आधारमा उनले चाहिँ मसँग के भने भने चाडपर्व इत्यादिको नाममा यिनीहरूले चाहिँ अधिक सङ्ग्रह गर्न थालिसकेपछि आपूर्तिमा अभाव भएको भन्छन्। अब सरकारले भन्नु पर्यो यो हो कि होइन, कति आएको छ, कति वितरणमा गएको छ, स्टेटमेन्ट निकाल्नु पर्यो नि त एउटा। कोही कराएर हुने कुरा हो र? आपूर्ति छैन भने त अभाव हुन्छ हुन्छ नि। डिमान्ड एन्ड सप्लाई भनेको त्यही त हो नि। पानी जस्तो पानी पनि भनौँ न, पानीकै अभाव छ यहाँ, जबकि हामी आफ्नै स्रोतबाट पानी बाँड्छौँ त अभाव छ। ल हेर्नु त कुनै घरका ट्याङ्कीहरू अहिले खाली नै छन् त, भनेपछि ग्यास त अभाव हुने नै भयो नि। मुख्य कुरा यसको चाहिँ रेगुलेटिङ र मोनिटरिङ सिस्टम कहाँ छ के छ हो। त्यहाँ बदमासी छ भने अनि त्यो बदमासीलाई चाहिँ नियमन गर्न सरकारले नसकेको हो भने रासोपा सफल कि असफल भन्ने कुरा त्यहाँबाट आउँछ। ठ्याक्कै भएको के हो त? के आपूर्ति भइरहेकै हो, अधिक सङ्ग्रहबाट समस्या उत्पन्न भएको हो? त्यस्तो हो भने राज्यले किन हस्तक्षेप नगरेको? त्यो नै क्लियर छैन कि यहाँ। त्यसपछि मात्रै यो बारेमा रासोपा सफल कि असफल, किनभने त्यो कुरा मात्रै आफूले गर्नुपर्छ जुन कुरा आफू पनि गर्न र खरो उत्रन सकिन्छ। जस्तो भोलि मै आपूर्ति मन्त्री भएँ मानिलिउँ, यो स्थिति आउँदैन भन्ने त केही छैन। जस्तो बालेन शाह खुब रहर गर्थे होइन, उनको श्रीमतीलाई हस्पिटल जाँदा प्रहरीले चेक जाँच गर्यो भनेर सिंहदरबार जलाउँछु भन्थे होइन। अब अर्काले ग्यास तैँले कालाबजारी गरिस्, मलाई अप्ठ्यारो अभाव हो, तेरो आपूर्ति मन्त्रालय उडाइदिन्छु भन्यो भने पाउँछ कि पाउँदैन त? हामीले त दुइटै कुरा नपाउने हो, तर त्यो कुरा चाहिँ नेपालमा जनरलाइज भएर गयो। यहाँ जलाउनु ठिक छैन है, भाटभटेनी जलाउनु गलत हुन्छ नि, तिमीहरू बिग मार्ट जल्छ भन्थेँ म होइन। बिग मार्ट जल्छ भन्नुभयो, जल्यो भने यसको जिम्मेवारी तपाईँको हुनुहुन्छ, तपाईँ हुनुपर्छ भने होइन साथीहरूले। अब त्यसो भने एबी मल जल्यो त्यसको जिम्मेवारी को हुन्छ? मैले त्यो एबी मल जल्छ त भनेको थिइनँ। मैले त एउटा बिम्ब भनिदिएको, एक माथि प्रहार भयो भने त्यसको प्रति प्रतिशोध हुन्छ, अर्कोले पनि क्षति बेहोर्नुपर्छ, प्रतिशोध जन्मिन जान्छ भन्ने चाहिँ मेरो सचेत गराएको मात्रै हो।
प्रतिशोध जन्मियो भन्ने कुरा जान्छ भन्ने डाक्टर साहबले सचेत गराउनु भयो।
अब उनीहरूले खबरदार बिग मार्केट जल्यो भने तपाईँको जिम्मेवारी हुन्छ भनेर बोलिदियो। अनि त्यसो भने जस्तो त्यही खरानी जसले चाहिँ तेरो सिंहदरबार जल्यो भन्यो, अरूका छोराछोरीले त्यो बाटोबाट नियुक्ति पाउँदाखेरि नेपो बेबी र नेपो किड्स भन्यो होइन। अब अहिले जम्मै नेपो बेबी, भरतमोहनकी छोरी रासोपाकी कोषाध्यक्ष, शरद सिंहको ज्वाइँ बिजुली मन्त्री, हाम्रो अर्को एकजना कुनै के बाँसकोटा, दीपक प्रकाश बाँसकोटाकी छोरी, बालेन शाह राजवैद्यका छोरा, अनि उनीहरू चाहिँ नेपो किड्स होइनन्, उनीहरू नेपो बेबी हुँदैनन्। हामीले त्यो भन्यौँ भने के हुन्छ? हाम्रो पनि घर जल्छ कि? यो कुरामा सच्चाइ छ। त्यस कारण घर जलाउनु समाधान होइन नि, सिंहदरबार जलाउनु समाधान होइन कि। अब ऊ हिजो पनि एउटा देखिरहेको थिएँ, कहाँ हो म मर्छु भनेर लट्ठामा चढिरहेको छ, कहाँ एकजना कुनै के मगर भन्दै थियो। अब यहाँ गणेश नेपाली जल्दाखेरि नगर प्रहरीको कारणले भनेको छ गृहमन्त्रीले, नेपाल प्रहरीको कारणले भन्ने कुरा पुष्टि भएको छ। अब कारवाही हुन्छ कि हुँदैन? नैतिक दायित्व बन्छ कि बन्दैन? त्यसपछि जे गरे नि हुँदो रहेछ भन्ने भयो, जे गरे नि हुन्छ र त्यो अवस्था यहाँबाट आइरहेछ। सबैले नियम कानुन मान्नुपर्छ, विधिको शासन मान्नुपर्छ, कानुनको नजरमा सबै बराबर हुन्छन्।
देशको अवस्था यस्तो छ, एउटा जिम्मेवार पार्टीको नेता पुष्पकमल दाहाल प्रचण्डले अर्को आन्दोलनका लागि तयार रहनु भनेर कार्यकर्तालाई हिजो निर्देशन गरे। पार लाग्ला उनको आन्दोलन? डाक्टर साहब उनी के भन्दैछन् पुष्पकमल दाहाल?
अनि त्यो चाहिँ गौण कुरा हो, तर मैले लेख्दा त्यो विधिमा जानु गलत हुँदैन। उहाँहरू निर्वाचन प्रक्रियामा जोडिएको हुनुहुन्छ, अब उहाँहरूले निर्वाचनकै प्रक्रियाबाट परिवर्तनको परिकल्पना गर्नुपर्ने हुन्छ। तर अहिलेको जुन यो खरानी समूहले जुन विधिबाट चाहिँ परिवर्तन ल्याएको छ त्यसलाई चाहिँ वैधता दिने हो भने जे गरे नि हुन्छ भन्ने चाहिँ भएको छ। अब उनीहरू के गर्छन् उनीहरूको कुरा हो। मैले देख्दा म विधिको शासनको पक्षमा हुन्छु, आवधिक निर्वाचनको पक्ष पोषण गर्छु। जनताले त्यो अनुसार चाहिँ मतदान र प्रतिनिधि छनौट गर्नुपर्छ पनि म भन्छु। त्यो विधिबाट जे गरे पनि हुन्छ चाहिँ म आफू चाहिँ भन्न असमर्थ छु। तर त्यो जे गरे नि हुन्छ भन्ने, जस्तो तपाईँले अर्को निर्वाचन पर्खिनुपर्छ, यिनै प्रधानमन्त्रीले अरूहरूले कसले पनि भन्दै गरेको सुन्छु, अनि आफूले त्यसरी पर्खेको हो र? आफूले जे गरे नि हुने, अरूले चाहिँ पर्खिनु पर्ने त्यस्तो मिल्छ र? तर हामी चाहिँ पर्खिनुपर्छ, त्यो कायदा ठिक होइन भनिदिन्छौँ दुवैको पक्षमा। हामी त समदूरी हो, उनीहरूको जस्तो हाम्रो मनोवृत्ति होइन। ओली गलत, ओलीका नियुक्ति सही, हामी त्यो होइन। हामी बालेनले पनि सिंहदरबार जलाउनुपर्छ भन्दा गलतै भन्छौँ, बादलले पनि प्रतिनिधि सभा जलाउनुपर्छ भन्दा गलतै भन्छौँ। हाम्रो चाहिँ त्यो हो। तर उनीहरूले त त्यो कुरालाई सामान्यीकरण गरेका छन्। त्यसकारण यो 24 गतेवाला दण्डित हुनुपर्छ, तराईमा उपद्रव गर्नेहरू दण्डित हुनुपर्छ, होइन भने दण्डहीनता बढ्छ भन्ने हाम्रो तर्क त्यहाँ थियो। अब के गर्छन् त्यो चाहिँ कर्ताको कुरा हुन्छ, हाम्रो कुरा हुँदैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। प्रधानमन्त्री बालेन शाह चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभा बैठकमा नजाने भन्ने खालको समाचार बाहिरिएको छ। त्यो बैठक हाम्रा लागि कति महत्त्वपूर्ण हो र नजाने कुरा कस्तो हो, यसलाई कसरी लिनुहुन्छ?
त्यो यिनीहरूले के गरे भने विदेश भ्रमण भन्ने बित्तिकै भुटानको भए पनि नछोड्ने यहाँको अभ्यास त्यो थियो र आफ्ना साला साली भाइ भतिजा चट्टाबट्टा लिएर 80 जनासम्मको चाहिँ हुड लिएर हिँड्थे यिनीहरू। त्यसपछि यो भ्रमण भन्ने कुराले अति महत्त्व पाएको थियो। अब सामान्यतया जान्छन्, तर सामान्यतया परराष्ट्र मन्त्री नै त्यहाँ गइराखेको हुन्छ। सामान्यतया मितव्ययताको कुरा गर्ने राष्ट्रहरूले चाहिँ त्यहाँ स्थायी प्रतिनिधि हुन्छ युएनको, त्यसलाई सहभागी गराउँछन्। त्यहाँ जानुको केही अर्थ पनि छैन, त्यहाँबाट केही परिणाम पनि आउँदैन। तर विश्वका नेताहरूसँग उठबस हाई हलो इत्यादि हुन्छ, त्यसलाई बुझ्नु चाहिँ पर्छ। किनभने केपी ओली त्यही हाई हलोको लागि चिन गएको सिङ्गो मुलुक डढ्यो, उनको जागिर पनि उड्यो। प्रचण्ड यो अहिलेको बालेन शाहको चाहिँ एक दुईवटा कुराहरूलाई मान्छेले सराहना नै गरेका छन्। भ्रमणमा उनको आसक्ति देखिएको छैन, भ्रष्टाचारमा उनी गनाएका छैनन्, यसलाई नेपाली जनताले उच्च मूल्याङ्कन गरेका छन्। अब यसको पछाडि केही रहस्य छ। एकैचोटि कसै कसैले होइन सुनारेको 100 चोट लोहारको एकै चोट भन्छन् नि, बा एकैचोटको नीति छ कि त्यो चाहिँ हामीले पर्खिनु। मैले त भनेकै छु, बालेन शाहको गन्तव्य स्पष्ट नहुँदासम्म उनको बारेमा धारणा बनाउनु चाहिँ अलिकति छिटो हुन्छ, पर्खिनुपर्छ। जसरी उनी बिस्तारै यो सब गर्छन्, अँध्यारोमा बसेर यो सब निर्णय गर्छन्, संवादमा उनी बस्दैनन्, हामीले पनि त्यस्तो मान्छेलाई त्यसरी नै बुझ्नुपर्ने हुन्छ। तर उनका यी दुई तिनवटा कुरालाई चाहिँ आम नेपाली जनताले सराहना गरे। दिक्क लागेका थिए नि यिनीहरू, भ्रमण कि भ्रमण, भ्रमण नगरी नछोड्ने, त्यसपछि भारतको पहिला गर्ने कि चिनको पहिला गर्ने, त्यो भ्रमण दलमा को को सामेल हुने, यिनीहरूको रोइलो यसमा हुन्थ्यो। अहिले त्यो रोइलो छैन नि त। यो हिसाबले चाहिँ प्रधानमन्त्रीको जुन यो भ्रमण सम्बन्धी आचरण छ त्यसलाई नेपाली जनताले नराम्रो भनेको मैले सुनेको छैन।
डाक्टर साहब, यो जुन परिवेश छ यसमा तपाईँ के अपिल गर्न चाहनुहुन्छ सर्वसाधारण नागरिक, दर्शक श्रोताहरू? यो जुन संवाद हामीले केन्द्रित रहेर कुरा गऱ्यौँ, यसमा के निष्कर्ष निकाल्नुपर्छ र नागरिकलाई छुट्टै भन्ने डाक्टर साहबको के कुरा छ?
अनि छुट्टै त मेरो त्यही हो, अब हामी सचेत हुनुपऱ्यो, जागरुक हुनुपऱ्यो, प्रतिबद्ध हुनुपऱ्यो, निष्ठा, इमान होइन, एउटा आदर्श हामीले बनाउन सकेनौँ। यो समाजलाई आदर्शद्वारा प्रदर्शित हामीले गर्न दिग्दर्शित हामीले गर्न नसकिरहेको पाउँछु म अहिले पनि। नेपालीको क्यारेक्टर के हो त, त्यो स्थिर भइरहेको मलाई लाग्दैन। जापानमा हिजो एउटा देखिरहेको थिएँ, माथि एकजना चेली चिच्याइराखेकी छिन्, तल्लो कोठामा हो कि त्यही कोठामा हो, यस्तो छाडा यहाँका नेताहरूको अहिलेका जुन छन् नि हाम्रा यी, अहिले सोसियल मिडिया पनि हेर्न सकिँदैन। यहाँबाट त हामी मैले लेख्दा निखनिनुपर्छ। म पहिलो चरणमा सोसियल मिडिया प्रयोगकर्ताहरूलाई त्यो नै आह्वान गर्न चाहन्छु, हामीले शिष्ट हुनुपऱ्यो, संयम हुनुपऱ्यो, आधिकारिक हुनुपऱ्यो, भिन्न मतलाई पनि सम्मान गर्नुपऱ्यो। हामी जम्मै बाटो बिराउँदैछौँ, यहाँ कोही पनि ठिक बाटोमा छैन।
यति चाहिँ जम्मैले बुझे हुन्छ। अब म कति गलत बाटोमा छु त्यो मलाई खबरदारी गराइदिए, म आफूलाई सुधार्न एकदम तयार छु। तर म त्यस्ताहरूलाई भन्छु तिमीहरू पनि सुध्रिनु एकदमै जरुरी छ, किनभने हामीले गलत ए दुर्गा प्रसाई के भनौँ न, अब ए राजावादी हिन्दू के के भन्थे, आजभन्दा 30 वर्ष 35 वर्ष अगाडि, अझ त्योभन्दा पनि बढी भयो होला, 38 वर्ष भइसक्यो होला, राप्रपाले चाहिँ पूर्व पञ्चहरूले एउटा पार्टी बनाउने तर्खर थाले। लास्टमा एकै दिनमा दुईटा राप्रपा जन्मे, राप्रपा थापा, राप्रपा चन्द। 40 वर्षपछि पनि त्यो विचार बोक्ने मानिसहरूको सोचाइ त्यही नै रहेछ। नजन्मिँदै धवल शमशेर र दुर्गा प्रसाईको पार्टी विभाजित भयो। भनेपछि हामी जहीँका तहीँ छौँ, रासोपाभित्र त्यही छ, नयाँ पार्टी त अहिलेकै नै त हुन् नि, अरू पार्टी त त्यसै पनि काङ्ग्रेसको हामीले कुरा गरी नै हाल्यौँ, 4 सालदेखिकै काङ्ग्रेसभित्रको रोग हो, अहिले पनि त्यही रोग छ। भनेपछि हामी त प्रारम्भिक चरणमा भन्ने हो नि, दलहरू नै, बौद्धिकहरू नै, मिडियाहरूले नै एउटा क्यारेक्टरलाई स्टेबलाइज गर्न सकेनन् भने आम जनतालाई हामी के भन्न सक्छौँ त? अब आएर हामी नै आदर्शमा छैनौँ। आम जनता त लिभलीहुडमा लडिरहेछ, छोरीको बिहा गर्नुपर्नेछ, छोरालाई पढाउनु पर्नेछ, छोरो विदेश जाँदा लिएको मिटर ब्याजीको ऋण भुक्तानी गर्नुपर्नेछ, श्रीमहलमा आएर जुस लगाउँदैमा ऋण भुक्तानी हुने हो र भने। त्यस कारण राज्यले त्यहाँ के भएको कसो भएको अहिले क्याकी काकी च्यापिरहेको देखिरहेको छु। दुर्गा प्रसाईले राजनीतिक फाइदाका लागि ल्याएका मिटर ब्याजीहरू खाने भयो अब खुद भनेर रमाइरहेको छ। त्यसो भने तिमीहरूले पनि त सिंहदरबारभित्र मान्छे जलाउन लगेका थियौ, तिमीहरू पो मन्त्री प्रधानमन्त्री भयो, ती जलाउनेहरू त मुद्दा खेपिराखे होला अहिले। अर्को जेन्जी विद्रोह गर्ने भन्दैछन्, यो भगौडा जेन्जी हो भन्दैछन्। अनि आपस भने जहीँका तहीँ छौँ नि हामी त सबै नेपालीहरू। मेरो सबै नेपालीलाई भन्नु के छ भने हामीले हाम्रो क्यारेक्टर स्थिर बनाउनु पर्यो र हामी चाहिँ सचेत जागरुक हुनु पर्यो, सभ्य नागरिक जस्तो हुनु पर्यो। अर्काका लागि ज्यान फाल्नुको केही पनि अर्थ बन्दैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।